हेलो एभ्रिवान, आज चाहिँ म मेष सिंह धनुको राशि जुन चाहिँ फायर एलिमेन्ट्सभित्र पर्छ है, यो राशि तिनवटा राशिको रिडिङ गर्दैछु। यो विकली रिडिङ हुनेछ। के अरे 24 to 30 को विकली रिडिङ के हुँदैछ हैन, के छ के चल्दैछ त तपाईको लाइफमा हालमा, या चाहिँ के हुँदैछ पछि के आउँदैछ भन्ने कुरा है त। सुरु गरिहाल्छु। नमः शिवाय नमः। ओके, तपाईले कुनै पनि विस हुन्छ नि, विस माग्नु भएको या चाहिँ विस गर्नु भएको थियो होला, होप आशा लागेको थियो कुनै होप हुन्छ नि, विस चाहिँ पुरा हुन्छ भन्ने कुरा त्यो चाहिँ पास्टमा देखिएको छ है, विगतमा। या चाहिँ तपाईँ गिभ एन्ड टेक हुन्छ नि, कसैलाई दिने लिने यस्तो कुरामा चाहिँ विश्वास गर्नुहुन्छ होइन, एक इक्वल लेन एन्ड then, लेनदेन होस्, इक्वल हुन्छ नि, दिने र लिने कि इक्वल होस् भन्ने चाहिँ तपाईँको चाहिँ चाहना या चाहिँ त्यो कुरामा चाहिँ विश्वास गर्नुहुन्छ है। ओ ओके, काहीँ न काहीँ तपाईँ एकदम लस्ट हुन्छ नि, लस्ट एनर्जीमा हालमा एकदम पीडा, कसैको हुन्छ नि कोही छोडेर गएको अवस्थामा चाहिँ एकदम पीडादायी एनर्जी ऊर्जामा चाहिँ हुनुहुन्छ है, त्यस्तै देखिरहेको छ। यो चाहिँ स्पेसली सम्बन्धमा हुनसक्छ। ओके, के छ त च्यालेन्ज, के छ त च्यालेन्ज, मेष सिंह धनु, मेष सिंह धनु, च्यालेन्ज, मेष सिंह धनु, मेष सिंह धनु, challenge, challenge. Okay okay, balance, peace ल्याउनको लागि चाहिँ ब्यालेन्स गर्नुपर्ने जरुरत छ। जुन चाहिँ ब्यालेन्स बिग्रेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर सम्बन्धमा लस्ट फिल चाहिँ गरिरहनु भएको छ कतिजनाले है। के तपाईँको अब अर्को ओके ओके, ओ ल ठिकै छ। टावर, ओके, कहीँ न कहीँ नयाँ सुरुवात त गर्ने सोचिरहनु भएको छ, विचार तै छ, हुनेछ यो हप्तामा भनौँ न, अहिलेको भन्दा पनि यो हप्ताभरिमा चाहिँ विचार चाहिँ यही रहनेछ, माइन्डमा चाहिँ यही सोच्नुहुनेछ कि केही अब हुन्छ नि अलिकता दिमागमा आउनेछ कि नयाँ सुरुवात गरौँ या नगरौँ भन्ने कुरा। ओके, दुईवटा कुरामा चाहिँ जग्लिङ गरिरहनु भएको छ है, गएर जग्लिङ गर्नुहुनेछ दुईवटा चिजमा हुन्छ नि, यता जाने कि उता जाने कि ब्यालेन्स गर्न गाह्रो भएको त्यस्तो अवस्था रहनेछ। ओके ओके, ठिकै छ।
के ल ठिकै छ। टावर मुभमेन्ट छ है, गाह्रो अवस्था देखिएको अलिकता, तर चिन्ता नलिनु होला। जे होस् तपाईँहरू सोच्नुहुनेछ कि कुनै नयाँ सुरुवात चाहिँ होस् भन्ने। Thank you. यो नयाँ मुन सँगसँगै हुन्छ नि कतिजनाको नयाँ मुन अब सुरु भयो नि, अनि यस्तो हुन्छ कि भित्रभित्रको त्यो एउटा नेगेटिभ ऊर्जाहरू बाहिर निस्किन्छ क्या, मुड स्विङ हुने, रोना धोना भने जस्तो। Thank you. Okay, ल ठिक छ, कार्ड आइसकेको छ होइन, म सुरु गरिहाल्छु। अब सबभन्दा पहिला चाहिँ म तपाईँहरूको च्यालेन्जेस होइन, के छ चुनौती या चाहिँ ब्लकेजेस सम्बन्धमा लिएर यो हप्ताभरि के रहनेछ भन्ने कुरा चाहिँ म सुरु गर्छु। सबभन्दा पहिला छ तपाईँहरूको यो हप्तामा चाहिँ चुनौती भनौँ या चाहिँ ब्लकेज भनौँ होइन, के हुनेछ भन्दाखेरि ब्यालेन्स चाहिँ अलिकता बिग्रिने जस्तो हुन्छ नि, या चाहिँ कोसिस चाहिँ गर्नुहुनेछ कि है, दुईवटा कुरामा चाहिँ एकदम जग्लिङ गरेर अनि त्यो ब्यालेन्स बिग्रिँदाखेरि चाहिँ त्यो कारणले चाहिँ तपाईँहरूको चाहिँ यहाँ सम्बन्ध अलिकता खराब भएको जस्तो देखिएको छ। सम्बन्ध पनि हुनसक्छ, तपाईँहरूको अन्य अरू विषयमा पनि हुन्छ नि, जीवनको अरू पार्टमा पनि हुनसक्छ है त। अनि त्यो कहिलेकाहीँ हुन्छ नि, हामीले त हामी हाम्रो तरिकाले सोच्छौँ, हाम्रो तरिकाले लिन्छौँ कि परिस्थितिलाई, जब अनि अर्को व्यक्तिको विचार धारणा उसको के छ, किन भन्दा हर मान्छे त आफ्नो आफ्नो तरिकाले हुन्छ नि, एउटा बस्ने तरिका, उसको सोच्ने तरिका फरक हुन्छ नि त होइन। अनि त्यो चाहिँ हामीले एक्सेप्ट गर्नु गाह्रो हुन्छ। अनि त्यो कुराले चाहिँ दुईतर्फीको कम्प्रोमाइज नगर्दाखेरि त्यो मिक्सिङ जुन हुन्छ नि, यहाँनिर कसरी मिक्सिङ देखाएको छ, अनि त्यो इक्वल मिक्सिङ नभयो भने के हुन्छ, त्यो ब्यालेन्स हुँदैन होइन, स्मुथ हुँदैन। हो त्यसरी नै यहाँ सम्बन्ध चाहिँ यही राम्रोसँग दुईजना कम्प्रोमाइज नगरेको कारणले चाहिँ अलिकता पिस गुमेको हुन्छ नि, शान्ति नरहेको, त्यसमा चाहिँ अलिकता ब्लकेज या चाहिँ चुनौती चाहिँ रहेको छ। र यो हुन्छ नि यो हप्तामा चाहिँ भनौँ न चुनौती या त्यसै रहनेछ। अब हालमा चाहिँ के छ भन्दाखेरि, या चाहिँ म हाल या पास्टको कुरा गर्छु होइन। तपाईँको पास्टमा चाहिँ के छ भन्दाखेरि, के थियो भन्दाखेरि चाहिँ पास्टमा सायद तपाईँको काहीँ न काहीँ तपाईँको इच्छा, विस फुलफिलमेन्ट या चाहिँ कुनै तपाईँले चाहना थियो, त्यो जुन चाहना तपाईँको पुरा चाहिँ भएको थियो है। अनि र तपाईँ अर्को कुरा चाहिँ अनि गिभ एन्ड टेक के हुन्छ नि, मैले लिएँ या दिएँ भने मैले पाउँछु भन्ने एउटा गिभ एन्ड टेकको इक्वल, त्यसमा चाहिँ तपाईँ विश्वास चाहिँ गर्नुभएको थियो पास्टमा, जुन चाहिँ तपाईँको इच्छा होइन, एउटा आशा केही न केही थियो तपाईँको आशा, जुन तपाईँले चाहनु भएको, इच्छा गर्नुभएको, त्यो चाहिँ पूर्ण या चाहिँ पुरा भएको चाहिँ देखिएको छ है। पास्टमा चाहिँ त्यो थियो। र अब अहिले हालमा चाहिँ के छ भन्दाखेरि हालमा छ फाइभ अफ कप्स आएको छ। स्पेसली यो सम्बन्धको कुरा गर्छु म चाहिँ यहाँनिर होइन, अरू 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 कुरामा नै हुनसक्छ। अब तपाईँलाई कसरी म्याच हुन्छ त्यसरी लिनु होला। म चाहिँ यहाँ स्पेसली मैले यहाँ देखेको चाहिँ सम्बन्धमै छ, जुन चाहिँ अलिकता लस्ट फिल, हालमा चाहिँ लस्ट फिल गरिरहनु भएको छ एकदम हुन्छ नि। विगतमा सायद तपाईँले कोही व्यक्ति थियो होला तपाईँको जीवनमा होइन, तपाईँले एकदम धेरै चाहनु भएको या चाहिँ तपाईँको नजिकको व्यक्ति भनौँ न होइन, एकदम क्लोज भएको, क्लोजनेस जुन चाहिँ एकदम नजिकको त्यो व्यक्ति चाहिँ तपाईँले गुमाउनु पर्दाको पीडा चाहिँ तपाईँले एकदम अहिले आए एकदम असर त्यसले चाहिँ धेरै नै गरेको छ तपाईँलाई है, जसमा चाहिँ तपाईँ एकदम लस्ट फिल गरिरहनु भएको छ, रिग्रेट फिल गरिरहनु भएको छ, पीडादायी अवस्था छ, त्यो एनर्जीबाट त्यो ऊर्जाबाट निस्किन सकिरहनु भएको छैन, पुरै नेगेटिभ एकदम सोचेको सोचे, ओभर थिङ्किङ है, त्यही नै छ हालमा चाहिँ तपाईँ अलि इमोसनल बढी भइरहनु भएको छ, धेरै नै लस्ट फिल गर्दाखेरि रिग्रेट फिल गरिरहनु भएको छ, जसले गर्दाखेरि चाहिँ तपाईँ धेरै इमोसनल चाहिँ अहिले हालमा हुनुहुन्छ है। अब फ्युचरमा चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ अब प्रेजेन्टमा त अहिले तपाईँ हालको अवस्थामा त तपाईँ एकदम लस्ट फिल गर्नुभएको छ भने फ्युचरमा अब थाहा छैन, अब तपाईँ यो सम्बन्धमा पनि हुनसक्छ स्पेसली होइन, यहाँनिर चाहिँ धेरैको चाहिँ सम्बन्ध देखिएको छ। अब फ्युचरमा चाहिँ अब हुन्छ नि अचानक आउने घटना हुन्छ नि, एक्सन जुन तपाईँले सोच्दै सोच्नु भएको थिएन त्यो पनि हुन सक्ने सम्भावना यहाँ धेरै देखिएको छ। सायद अब हुनसक्छ कि पुरानो चिज जुन चाहिँ ऊर्जा तपाईँलाई गाह्रो बनाएको थियो होइन, कुन चाहिँ लस्ट फिल गरिरहनु भएको थियो, त्यो ऊर्जाबाट तपाईँ निस्किन पनि निस्किएर चाहिँ अब नयाँ सुरुवातको लागि या नयाँ एक हुन्छ नि माइन्डमा एक विचार, नयाँ विचार चाहिँ आउन सक्छ क्या। जुन चाहिँ डिस्ट्रक्टिभ थियो पहिला, त्यो ऊर्जा तपाईँलाई गाह्रो बनाएको परिस्थिति थियो, ऊर्जा जुन तपाईँमा सोच एकदम नेगेटिभ कहिलेकाहीँ हुन्छ नि, लस्ट फिल गरेर यहाँनिर देखिरहनु भएको छ, हालमा एकदम रिग्रेट अवस्थामा हुनुहुन्छ। त्यसलाई नै अब तपाईँ छोडेर, यो अवस्थालाई छोडेर फ्युचरमा अब के गर्नुहुन्छ भन्दा नयाँ सुरुवातको लागि नयाँ ऊर्जाका साथ तपाईँ पनि जान सक्नुहुनेछ, जसमा चाहिँ तपाईँले एकदम टावर मोमेन्ट चाहिँ देख्नु भएको छ है, देख्नुहुनेछ। Tower moment, all of sudden अचानक तपाईँले सोच्दै नसोचेको घटना चाहिँ हुन सक्नेछ है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि भने नि मैले आफ्नै ऊर्जा पनि कहिलेकाहीँ एकदम पीडादायी छ क्या, तपाईँको ऊर्जा हालमा त पीडादायी छ नि त, यही ऊर्जाबाट निस्केर यो भनेको टावर मुभमेन्ट भयो नि त होइन, यो ऊर्जाबाट तपाईँ निस्केर चाहिँ अब नयाँ सुरुवातको लागि पनि सोच्नुहुनेछ, जुन चाहिँ टावर मुभमेन्ट यो टावर कार्डले देखाएको छ है। अब अर्को छ तपाईँको यहाँनिर चाहिँ अब तपाईँलाई काहीँ न काहीँ अब भित्र आफ्नो होइन इनडेप्थ हुन्छ नि, हाम्रो विचार हुन्छ भित्रभन्दा पनि कस्तो कहिलेकाहीँ के सोच्छ भन्दाखेरि तपाईँलाई थाहा छ म सुरुवात गर्नुपर्छ होइन, मैले चाहिँ कुरा विचार चाहिँ गर्नुहुनेछ, तपाईँले सोच्नुहुन्छ कि सुरु गर्छु, जति पनि मैले लस्ट फिल गरेँ होइन, या चाहिँ तपाईँको सम्बन्धमा तपाईँले एकदम गाह्रो अवस्था अहिले भोगिरहनु भएको छ, त्यसको लागि चाहिँ अब त्योबाट निक्लिनको लागि तपाईँले नयाँ विचार आउनेछ कि, म अब एउटा क्लियर कम्युनिकेसन चाहिँ गर्न चाहनुहुनेछ तपाईँ है। तपाईँको चाहिँ त्यो इच्छा रहनेछ, विचार चाहिँ त्यही रहनेछ, क्लियर कम्युनिकेसन गरौँ भन्ने चाहिँ तपाईँको दिमागमा चाहिँ आउनेछ यो हप्तामा, जहाँ चाहिँ तपाईँ कन्फ्युजनमा रहनु भएको छ, यो हो कि होइन कि साँच्चै मैले यो सम्बन्ध गुमाएँ या चाहिँ मैले लस्ट फिल हुन्छ नि एउटा रिग्रेट भएर बसिरहेको अवस्थामा चाहिँ काहीँ न काहीँ तपाईँ चाहिँ एउटा दिमागमा अलग हुन्छ नि एक्कासी अब चाहिँ म केही कुरा गर्नुपर्छ या चाहिँ अगाडि बढ्नुपर्छ, अब यसरी बसेर त हुँदैन, जहिले पनि यही ऊर्जामा होइन एकदम पीडादायी ऊर्जामा बसेर त भएन, यो ऊर्जाबाट निस्किनको लागि तपाईँ मनमा सोच्नु कहीँ न कहीँ तपाईँको दिमागमा एउटा राम्रोसँग कुरा गरौँ होइन, क्लियर कम्युनिकेसन गरौँ भन्ने कुरा पनि यहाँनिर आउन सक्छ। यो चाहिँ तपाईँको पनि हुनसक्छ, तपाईँको जो व्यक्ति माइन्डमा छ उहाँबाट पनि यो कुराहरू चाहिँ हुनसक्छ है त। अब अर्को रहेको छ कतै न कतै हुन्छ नि तपाईँको दिमागभित्र माइन्डभित्र या चाहिँ भित्र कतै न कतै इनडेप्थमा या आत्मामा भन्छौँ नि, के छ भन्दा टु अफ पेन्टिकल्स छ, सायद दुईवटा कुरामा जगलिङ या चाहिँ दुईवटा चिजहरूमा यो सम्बन्धमा नि हुनसक्छ, या तपाईँको आफ्नो पर्सनल व्यक्तिगत जीवनमा हुनसक्छ, करियरमा, बिजनेसमा होइन, काममा, जेमा पनि हुनसक्छ। यहाँनिर चाहिँ एकदम दुईवटा चिजलाई ब्यालेन्स गर्न चाहिँ एकदम गाह्रो भएको अवस्था है। दुईवटा चिज अप्सन, तपाईँसँग अप्सन पनि देखिएको छ, दुईवटा अप्सनमा चाहिँ जहाँ चाहिँ तपाईँ ब्यालेन्स गर्न गाह्रो परेको अवस्था छ कि यो हप्तामा चाहिँ त्यही देखिन्छ। सायद तपाईँसँग दुईवटा अप्सन चाहिँ छ जसले गर्दा तपाईँलाई अब यता पनि टाइम दिन उता पनि टाइम दिन भन्यो भने त टाइम मिलाउन पनि गाह्रो परेको अवस्था, म्यानेज गर्न चाहिँ गाह्रो भएको है। अब कतिजना चाहिँ यहाँनिर तपाईँहरू सर्ट अब ट्राभल भनौँ न, कतै चाहिँ जाने चाहिँ सोचिरहनु भएको छ होइन, जानुहुनेछ यो हप्ता चाहिँ। अब जाँदाखेरि अलिकता ध्यान चाहिँ दिनु होला, किन भन्दाखेरि ट्राभल गर्दाखेरि अलिकता केयरफुल रहन चाहिँ यहाँ चाहिँ तपाईँलाई चाहिँ सल्लाह नै यही नै छ, केयरफुल रहनु होला, त्यही भन्न चाहिँ चाहन्छु म है। त्यही नै छ, अलिकति केयरफुल रहनु होला सर्ट ट्राभल गर्दाखेरि चाहिँ।
सर्ट ट्राभल या लङ ट्राभल जे गरे पनि तपाईँ अलिक केयरफुल चाहिँ रहनु पर्ने चाहिँ देखिएको छ। ओके, अब यो जति पनि होइन अब भयो, अब तपाईँहरूको यो भनौँ न केले गर्दाखेरि चाहिँ यहाँनिर असर पार्यो त यो सम्बन्धमा तपाईँलाई यो गाह्रो परिस्थिति भयो त भन्दाखेरि चाहिँ स्पेसली यहाँनिर चाहिँ सायद कुनै फ्यामिलीको कारणले या चाहिँ होइन कसैको फ्यामिलीको कारणले पनि हुनसक्छ, या चाहिँ आफू तपाईँहरूमध्ये होइन कतिले चाहिँ फ्यामिलीलाई बढी आफ्नो हुन्छ नि सम्बन्धमा के हुन्छ भन्दा आफ्नो हस्बेन्ड वाइफको सम्बन्ध बिग्रिनुमा पनि हामीले बढी चाहिँ आफ्नो परिवारलाई एकदम प्रायोरिटी दिने, उहाँहरूकै कुरा हुन्छ नि त, सुन्न त जरुरी छ, तर अति नै आफ्नो वाइफको या आफ्नो उसको कुरा सुन्नुभन्दा चाहिँ अरूको कुरा सुन्दाखेरि चाहिँ यो कुरा चाहिँ यहाँनिर चाहिँ सम्बन्ध चाहिँ बिग्रेको देखिएको छ कि हुन्छ नि। मेरो परिवार मेरो फ्यामिली एकदम मेरो लागि गिफ्ट हो भन्ने, तर अर्को व्यक्तिलाई जुन तपाईँको माइन्डमा छ त्यो व्यक्तिलाई चाहिँ मतलबै नगर्ने जस्तो अवस्था के, उसलाई चाहिँ त्यति केयर नगरेको जस्तो या चाहिँ त्यो भ्यालु नदिँदाखेरि चाहिँ सम्बन्ध बिग्रिन्छ होइन। त्यो चाहिँ तपाईँको आफ्नो परिवार आफ्नो निजी लाइफमा या जीवनमा यस्तो कारणले यहाँनिर असर चाहिँ देखिएको छ है। बिग्रिनुमा असर यो हुन्छ नि, यो सम्बन्ध अलिकता गाह्रो हुनुमा, परिस्थिति बिग्रिनुमा चाहिँ यहाँ कोही न कोही व्यक्ति या परिवारको कारणले चाहिँ हो। ओके, अब अर्को छ तपाईँहरूको होइन, अब यहाँनिर चाहिँ अब सबै परिस्थिति यस्तो जे होस् यो हप्तामा तपाईँहरूको गाह्रो अलिकता गाह्रो भए पनि नयाँ सुरुवात गरौँ भन्ने सोचमा त तपाईँहरू धेरैजना हुनुहुन्छ होइन, जसमा चाहिँ अब तपाईँको लागि यो हप्ता गाइडेन्स भनौँ होइन, या चाहिँ युनिभर्सको एडभाइस हो, यो चाहिँ एउटा एक्सन चाहिँ के लिन जरुरी छ, तपाईँले के विचार गर्नु छ, अगाडि कसरी बढ्ने त भन्दाखेरि चाहिँ फोर अफ वान्स आएको छ, जसमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यहाँनिर अब यो जुन च्यालेन्जेस आयो नि, तपाईँको ब्यालेन्स बिग्रेको छ, जसले गर्दा तपाईँको पिस एउटा शान्ति होइन गुमेको छ क्या। यो दुईवटा कुरामा तपाईँहरू राम्रोसँग कम्प्रोमाइज गर्न नसक्दाखेरि, क्लियर कम्युनिकेसन नहुँदाखेरि है, अनि यो कुराले गर्दाखेरि यो त चुनौती रह्यो, यसले गर्दाखेरि ब्लकेज एउटा सम्बन्ध राम्रो भएर अगाडि बढ्नमा चाहिँ एउटा एकदम स्टक सिचुएसन बनाएको छ। त्यही भएर त्यसको लागि चाहिँ यहाँनिर एडभाइस चाहिँ के छ भन्दाखेरि राम्रोसँग कम्युनिकेसन गर्नुपर्ने, अलिकता दुईजना कोलाबोरेसन पार्टनरसिप यहीँ आएर बजाएर अनि पार्टनरसिपमा होइन, किन भन्दाखेरि यो कम्प्रोमाइज नगरेर के एकदम कन्फ्युजन क्लियर कम्युनिकेसन नहुँदाखेरि बिग्रेको अवस्था हो नि हो। त्यसको लागि चाहिँ एक्सन तपाईँको लागि एडभाइस, एक्सन लिनको लागि के एडभाइस छ भन्दाखेरि चाहिँ अलि टाइम दिनु होला, एकअर्कालाई टाइम दिन जरुरी छ। अनि स्पेसली होइन यहाँनिर देखिएको चाहिँ राम्रोसँग कुरा गर्नुपर्ने, अलि गर्नुपर्ने छ, जुनमा चाहिँ डिल हुन्छ नि एकअर्कालाई समझदार हुन्छ नि, एउटा अन्डरस्ट्यान्डिङको साथ एकअर्कालाई बुझेर सम्झेर सेयरिङ गरेर एउटा खुसी खुसी चाहिँ तपाईँहरू सेयर गर्नुभयो भने यसरी टाइम दिएर कुरा गरेर आफ्नो कुराहरू एकअर्कामा सेयर गरेर हुन्छ नि, त्यो मिसअन्डरस्ट्यान्डिङ जति पनि थियो त्यो क्लियर आउट कुरा गऱ्यो भने चाहिँ त्यो क्लियर हुने हो होइन। अब त्यो यस्तो ऊर्जा छ कि अब यो लस्ट फिल त तपाईँले गरिरहनु भएको छ, तर तपाईँको व्यक्तिले तपाईँलाई लस्ट हुन्छ नि, उसले छोडेको छ छैन तपाईँलाई के थाहा होइन। त्यही भएर ऊर्जा चाहिँ यस्तो रहेछ कि तपाईँको विगत अहिले हालमा चाहिँ एकदम लस्टमा आफै आफै हुन्छ नि। अब सायद सम्बन्ध यहाँ बिग्रेको पनि छ, किन भन्दाखेरि यहाँनिर टावर मुभमेन्ट आएको छ, अल अफ सडन एक्कासी तपाईँले सोच्दै नसोचेको घटना घटेको छ, तपाईँ सक्ड जुन चाहिँ है। तर यो सक्ड पछि यसको पछाडि पनि यो सक्ड पछि चाहिँ फेरि नयाँ सुरुवात पनि हुनेछ नि, फेरि राम्रो सुरुवातको यो एउटा साइन पनि हो। यहीँ अगाडि आएर पटका दिनदिनै पड्काउँछन्, के भन्नु अब तिहार छ होइन, के बोल्नु भएन, ठिकै छ। अनि त्यही नै छ है, यसमा चाहिँ अलि टाइम दिनुपर्ने, त्यही देखिए तपाईँको लागि एडभाइस चाहिँ। अब अर्को तपाईँहरूलाई हुन्छ नि अलिकता डर भनौँ या चाहिँ आशा भनौँ या अलिकता कस्तो सम्बन्धमा ला अब म मेरो साँच्चै नै मैले लस्ट फिल गरेँ कि या के हो भने एकदम त्यो कस्तो तपाईँहरूलाई दुईवटा कुरामा चिजमा त्यो ब्यालेन्स नगर्दाखेरि ब्यालेन्स बिग्रेको हो। स्पेसली यहाँनिर एकअर्कालाई टाइम नदिँदा नबुझ्दाखेरि तपाईँले तपाईँको व्यक्तिको परिस्थिति या उसले तपाईँको परिस्थिति एकअर्काले नबुझ्दाखेरि बिग्रेको छ होइन। जसमा चाहिँ के छ भन्दाखेरि हुन्छ नि काहीँ न काहीँ यो के अरे यो न्यु मुनको इफेक्ट हो क्या यो चाहिँ सबै। अहिले अब न्यु मुन त सुरु भइसक्यो होइन, औँसीको औँसी भनौँ न, त्यसकै इफेक्ट हो। अनि अलिकता त्यसले चाहिँ यो मुनको एनर्जीले हाम्रो यो ट्यारोट कार्डमा या हाम्रो मनसँग पनि जोडेको छ नि त होइन, चन्द्रमाको ऊर्जा चाहिँ, जसले गर्दाखेरि चाहिँ यो असर इमोसनल चाहिँ बढी अनि त्यही नै रहन्छ। डर चाहिँ तपाईँको के छ भन्दाखेरि जो व्यक्तिलाई तपाईँले एकदम आफ्नो नजिकको सोच्नु भएको थियो होइन, अनि ऊ चाहिँ तपाईँले उसलाई चाहिँ एकदम हुन्छ नि सोचिरहनु भएको छ, ओभर थिङ्किङ गरेर यस्तो पीडादायी अवस्थामा हुनुहुन्छ, अब मैले गुमाएँ होला होइन। सायद यो कुनै व्यक्ति महिलाको कारणले पनि हुनसक्छ, स्पेसली यहाँ सिचुएसन त्यही देखिएको छ, महिलाको कारणले गर्दाखेरि तपाईँहरू दुईजनाको चाहिँ अवस्थाले बिग्रेको भनौँ न होइन, बिग्रेको छ। अनि तपाईँ एकदम आइसोलेसनमा एक्लै बसिरहनु भएको छ, एकदम सोचिरहनु भएको छ, इमोसनल बढी भइरहनु भएको अवस्था छ है, जसले गर्दा तपाईँ लस्ट फिल गरिरहनु भएको अवस्था हो। ओके, ठिकै छ। अब तपाईँको के छ भन्दाखेरि ओभरअलमा गाइडेन्स चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँनिर गाइडेन्स या चाहिँ तपाईँको लागि आउटकम, यो ओभरअल यो हप्ताभरिमा हुने आउटकम के छ भन्दा आफूले आफूलाई माया गर्नुहोला, सेल्फ लभ होइन गर्न जरुरी छ। अलिकता धेरै स्पेन्ड पनि नगर्नु होला जुन यहाँ देखिएको छ होइन, स्पेन्ड ओभर स्पेन्ड हुन्छ नि कति चिजहरूमा, हामीलाई जुन गर्नु के अरे गर्नुपर्ने काम या चिजमा भन्दा बढी हामी खर्च गर्छौँ, त्यो खर्च पनि अलिकता तपाईँहरू गर्नुहुनेछ। तपाईँको आफ्नो ऊ के अरे त्यो के भन्छ क्यापासिटी या चाहिँ त्योभन्दा बढी हुन्छ नि त्यो स्पेन्ड खर्च चाहिँ गर्ने चाहिँ यहाँ देखिएको छ। र अर्को तपाईँलाई अबन्डन्स पनि रहनेछ है, प्रशस्त समृद्धि भनौँ, अलिकता फाइनेन्सियली पनि भएर फाइनेन्सियली स्ट्रङ या चाहिँ आर्थिक रूपले अलिक तपाईँसँग प्रशस्त भएर त तपाईँ बढी होइन खर्च त गर्नुहुन्छ, तर त्यो खर्च गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने भएर खर्च गर्दाखेरि त्यो देखिँदैन होइन, लास्ट टाइम गएर ए यति खर्च भएछ भन्ने चाहिँ त्यो एउटा रियलाइजेसन या गिल्टी चाहिँ हुनेछ क्या। त्यही भएर अलिकता सोचेर खर्च गर्नुहोला। अनि आफूलाई चाहिँ एकदम टाइम दिनु, सेल्फ लभ गर्नु होइन, आफ्नो भ्यालु चाहिँ बुझ्न जरुरी छ कि। त्यो गर्नुभयो भने चाहिँ तपाईँको यहाँनिर अभियसली एकदम राम्रो खालको ऊर्जा चाहिँ आउनेछ। किन भन्दा यहाँ सोचिरहनु भएको छ तपाईँ या तपाईँको व्यक्ति जसले भए पनि यहाँनिर सुरुवात चाहिँ हुनेछ भन्ने कुरा चाहिँ यहाँ एकदम पोजिटिभ तरिकाले अगाडि बढ्ने होइन सोचमा चाहिँ हुनुहुन्छ भनौँ न, एउटा माइन्डमा चाहिँ एउटा विचार चाहिँ आउनेछ, अगाडि बढौँ या क्लियर कम्युनिकेसन गरौँ, राम्रोसँग कुरा गरौँ भन्ने चाहिँ हुनेछ है। त्यही नै छ। जे होस् तपाईँहरूको लास्टमा चाहिँ या चाहिँ यो हप्ताको ओभरअलमा चाहिँ हेर्दाखेरि चाहिँ के अरे अलिकता राम्रै देखिन्छ, परिस्थिति राम्रो छ। कुनै पनि एउटा साइकल चाहिँ एन्डिङ भएर नयाँ साइकल सुरुवात हुने चाहिँ टाइम छ है। अब यही नै छ है तपाईँहरूको। अब जे होस्, अब सायद पास्टमा तपाईँको कुनै न कुनै तपाईँले गिभ एन्ड टेक गर्नुभएको थियो, जस कारणले गर्दाखेरि कुनै न कुनै इच्छा चाहिँ तपाईँको पूर्ण भएको छ पास्टमा, त्यो विगतमा देखिएको छ। हालमा अलिकता लस्ट फिल गरिरहनु भएको छ तपाईँ होइन, गिल्टी फिल गरिरहनु भएको छ। फ्युचरमा अब एउटा कुनै न कुनै अचानक एउटा टावर मुभमेन्ट चाहिँ आउनेछ। त्यो टावर मुभमेन्ट या चाहिँ तपाईँले सोच्दै नसोचेको घटना हुनेछ, जुन घटना ले गर्दाखेरि क्लियर पनि हुनुहुन्छ कि तपाईँ, एउटा अवेकन हुन्छ नि यहाँनिर यो फ्युचरमा, जसले गर्दा तपाईँ अवेकन भएर ए भन्ने एउटा रियलाइजेसन हुन्छ नि, आफूले आफूलाई बुझ्ने, सम्झिने, एउटा बुझ्ने टाइम चाहिँ तपाईँले पाउनुहुनेछ कि अवेकन हुन्छ नि, जागरण हुने, ए यस्तो नगर्नुपर्ने रहेछ, यो पो रहेछ त भनेर तपाईँहरू त्यो पनि राम्रै हो कि। कुनै न कुनै हाम्रो लाइफमा चाहिँ होइन केही न केही एकदम विध्वंस भन्छौँ या चाहिँ केही घटना नसोचेको घटना हुन्छ, त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि एउटा राम्रोको लागि पनि हुने गर्छ कि कहिले, त्यो नै छ यहाँनिर तपाईँहरूको त है, त्यो छ। अब नयाँ सुरुवात गर्ने चाहिँ तपाईँले सोच्नु भएको छ, दुईवटा कुरामा चाहिँ जग्लिङ गर्दै दुईवटा चिजमा तपाईँ अप्सनमा चाहिँ हुनुहुन्छ, जहाँ चाहिँ यता पनि मिलाउने उता पनि मिलाउने, दुइटैतिर त्यो मिलाउनु पर्दाखेरि तपाईँ यहाँ तपाईँको व्यक्ति होइन, जसले गर्दा टाइम पनि म्यानेजमेन्ट गर्न नसकेको अवस्था रहेको छ यहाँनिर। अब कोही न कोही परिवारको कारण तपाईँ चाहिँ बढी सायद परिवारलाई परिवार परिवार भन्दाखेरि सायद सम्बन्धमा पनि अलिक टाइम दिन नसकेको या चाहिँ हुन्छ नि कहिलेकाहीँ बढी प्रायोरिटी चाहिँ परिवारलाई दिँदाखेरि चाहिँ यतातिर आफ्नो व्यक्तिगत सम्बन्धहरू चाहिँ बिग्रेको पनि यहाँनिर देखिएको छ है। जसले गर्दा अब यहाँनिर चाहिँ के छ, अलिकता टाइम दिनुपर्ने है। एकअर्कालाई बुझ्नु सबभन्दा जरुरी, यहाँ कम्प्रोमाइज गरेर बुझ्न जरुरी छ, टाइम दिन, क्लियर कुरा गर्न जरुरी छ, त्यही नै छ है। जे होस्, यति नै छ यो हप्ताको। Thank you so much है त।